र फेरि आज एउटा निकै ठुलो राष्ट्रिय राजनीतिमा चाहिँ उथलपुथल आइरहेको बेला र नेपालको कम्युनिस्ट आन्दोलनमाथि थुप्रै खालका प्रश्न चिन्हहरू उठिरहेको बेला हामी फेरि एउटा विभिन्न राजनीतिक धारमा उभिएर काम गरिरहेका कमरेडहरू नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीमा समाहित हुने अथवा पुनर्मिलन हुने एउटा कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। र यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव कमरेड, त्यसैगरी स्थायी कमिटीका सदस्य कमरेडहरू,
बेलामा हामीहरू धेरैजसो हामी एउटै पार्टीमा थियौँ र यो जनयुद्धकै क्रममा जब हामी रणनैतिक प्रत्याक्रमणको चरणमा हामी पुगेका थियौँ र हामी सबै आशावादी थियौँ, एक दिन नेपालमा हिमालमा चाहिँ एभरेस्टको चुचुरामा हामीले चाहिँ रातो झन्डा गाड्नेछौँ भन्ने उत्साहका साथ हामीहरू अगाडि बढिराखेको बेलामा हाम्रो पार्टीमा एउटा समस्या पैदा भयो। हाम्रो पार्टीको नेतृत्वले चाहिँ त्यो विचारलाई परित्याग गर्यो, त्यो राजनीतिक लाइनप्रति आफ्नो जिम्मेवारी देखाएन र शान्ति प्रक्रियाको नाममा उनीहरूले राष्ट्रिय आत्मसमर्पण र वर्गीय आत्मसमर्पणको नीति अपनाए, जसको कारणले गर्दा हाम्रो जनयुद्धले धक्का खायो। र त्यसपछिका दिनहरूमा एउटा क्रान्तिकारी पार्टीमा थुप्रै खालका समस्याहरू उत्पन्न भए र हामी विभिन्न अवस्थाले गर्दाखेरि हामी विभिन्न सङ्गठनहरूमा विभिन्न पार्टीहरू बनाएर हामी पार्टीको पुनर्गठनतिर हामी लाग्यौँ र आज फेरि एउटा नयाँ स्थिति पैदा भएको छ। यहाँ नेपाली जनताले यो महान क्रान्तिको नेतृत्व गरेको पार्टी यसरी चाहिँ टुटफुट होस् भन्ने चाहेको थिएनन् र जनतामा कार्यकर्ताहरूमा ठुलो एउटा चाहना थियो, पार्टीहरू क्रान्तिकारी पार्टी एकजुट हुनुपर्छ, माओवादी एउटै बन्नुपर्छ भन्ने ठुलो चाहना थियो र अहिले पनि त्यो चाहना कायमै छ। र त्यो जनताको त्यो मनोविज्ञान, जनताको त्यो चाहना, क्रान्तिकारीहरूको त्यो चाहिँ चाहनालाई पुरा गर्नको निम्ति हामीले निरन्तर प्रयास गऱ्यौँ र यो यस प्रकारको पुनर्मिलनका कार्यक्रमहरू अगाडि नै भए हुन्थ्यो भन्ने धेरैको चाहना थियो, तर त्यसको निम्ति चाहिँ त्यस्तो परिस्थिति पनि चाहिँदो रहेछ र हामीले पटक पटक प्रयास।
10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायत उत्पीडित समुदायले अधिकार प्राप्तिका लागि गरेको विभिन्न आन्दोलनमा शहीद हुनुभएकाहरूप्रति लाल सलाम सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सो आन्दोलनका बेपत्ता, बेपत्ता परिवार, घाइते, टोरा र विधवा लगायतमा सम्मान प्रकट गर्दछौँ। माओवादी जनयुद्ध देशलाई स्वाधीन बनाउँदै सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्नको लागि 2052 साल फागुन 1 गते सुरु भएको थियो। हामी पनि त्यही जनयुद्धको नेतृत्व गर्ने नेकपा माओवादी पार्टीमा सामेल हुँदै आएका थियौँ। एक क्रममा विक्रम सम्वत 2075 साल जेठ 3 गते हामी आबद्ध रहेको प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रलाई एकताको नाममा प्रचण्ड समूहले एमालेमा विलय गराएपछि हामीले कमरेड गोपाल किराँतीको नेतृत्वमा नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गर्यौँ। साथै पार्टीका गतिविधिहरू निरन्तर अगाडि बढायौँ। पुनर्गठन अभियान पनि सफल हुँदै गएको थियो। शान्ति प्रक्रियापछि बनेको माओवादी केन्द्रको दस्तावेजका कतिपय विषयहरू क्रान्तिकारी थिएनन्। त्यसलाई क्रान्तिकारी बनाउनु पर्ने हाम्रो कर्तव्य थियो र बनाउँदै गएका पनि थियौँ। यसै क्रममा सर्वोच्च अदालतले हाम्रो पार्टीको नाम खोसेर प्रचण्डलाई थुपारिदिएपछि हामीले गोपाल किराँतीकै नेतृत्वमा माओवादी कम्युनिस्ट पार्टी नेपाल नाम राखेर पार्टीका कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेका थियौँ। तर विडम्बना यो बनियो कि पुनर्गठन गर्ने नेतृत्वमा पटक पटक वैचारिक विचलन देखिन थालियो। उहाँ क्रान्तिकारी रूपले रूपान्तरण नहुने अवस्थामा पुगेपछि सो पार्टीबाट विद्रोह गर्नु हाम्रो क्रान्तिकारी कर्तव्य हो भनेर हामीले महसुस गर्यौँ। हामीले विद्रोह गरिसकेपछि कमरेड मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको नेकपा क्रान्तिकारी माओवादी पार्टी क्रान्ति
प्रेस वक्तव्य। महान जनयुद्ध र 19 दिने जनआन्दोलन र पछिल्लो चरणमा वैज्ञानिक समाजवाद प्राप्ति आन्दोलनमा शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र महान जनयुद्ध र राज्यद्वारा बेपत्ता पारिएका योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै महान जनयुद्ध र वैज्ञानिक समाजवाद प्राप्तिका क्रममा घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना सहित सम्मान व्यक्त गर्न चाहन्छौँ। कमरेडहरू, आज देशमा अत्यन्तै गम्भीर मोडमा गइरहेको छ। देशमाथि साम्राज्यवाद र विस्तारवादले नाङ्गो हस्तक्षेप बढाइरहेको छ। जनताको जनजीविकाको विषयमा झन्झन सङ्कट परिरहेको छ। जनताहरू रोग भोग र स्वास्थ्य उपचारको सङ्कटमा छटपटिरहेका छन् भने सरकारमा बसेकाहरूले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पास गरेर देशलाई रणभूमिमा परिणत गर्न खोज्दैछन्। सरकारले भ्रष्टाचार र माफियाहरूको चक्करमा सरकारी जग्गाहरू निजीकरण गरिरहेका छन्। यी समस्याहरूको समाधान गर्नका लागि अहिले नेपालमा र नेपाली जनताको पक्षमा लड्ने पार्टीको आवश्यक छ। विगत हामी 10 वर्ष जनयुद्ध र 2062-63 र 19 दिने जनआन्दोलनबाट गणतन्त्र ल्याउन सफल भयौँ। गणतन्त्र र संविधान सभाको चुनावमा हाम्रो पार्टी ठुलो हुन पुग्यो र संविधान सभाबाट जनताको संविधान बनाउन र संसदवादीहरूले दिएनन् र जनयुद्धको मूल नेतृत्व नै संसदीय आलमा फस्न पुग्यो। त्यस कारणले संविधान सभाबाट जनताको संविधान लेख्न सकिएन र त्यसपछि पार्टी विभाजन हुन पुग्यो र यही 2069 साल संसदवादीहरूसँग सम्बन्ध विच्छेद गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गरियो किरणको नेतृत्वमा। किरणको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी गर्न ढिलो गरियो र हामीले क्रान्ति छिटो गर्ने र क्रान्तिको मध्यम दूरीको हुनेछ भन्ने विप्लवको नेतृत्वमा 2061 सालमा पार्टी नेकपा माओवादी गठन गरियो र नेकपा 71 सालमा पार्टी नेकपा माओवादी गठन गरियो। नेकपा माओवादी पार्टीले केही सैद्धान्तिक मतभेद नभएका होइनन्, मिल्नेहरूको बीचको एकता यो द्वन्द्ववादी थिएन, तर हामीले क्रान्ति गर्ने हिँडेका शब्दलाई के खेल्ने भनेर अगाडि बढायौँ। र दोस्रो, आठौँ महाधिवेशनको बल प्रयोगको दस्तावेजको विषयमा हलमा कुरो उठ्यो, त्यो विषय पनि केही उत्तर नदिइकन महाधिवेशन सकियो। तेस्रो, विधान र विधिको त्यो पार्टीमा कुनै कुरै हुँदैन, त्यहाँ दाईका कुरा हुन्छन्। त्यसपछि आन्दोलन अगाडि बढ्दै गयो। सरकारले पार्टीमाथि प्रतिबन्ध लगायो। आन्दोलनरत कमरेडहरू धमाधम जेल पर्न थाले। जेलमा परेका कमरेडहरूको जिम्मा लिएन। एक थरी कमरेडहरू जेल पर्ने, ती कमरेडहरूको जेलबाट ननिस्किने र निस्के भने पनि जिम्मा नपाउने र केही कमरेडहरू जेल नपर्ने, परे पनि निस्किहाल्ने र निस्के पनि जिम्मा पाइहाल्ने देखिन थाल्यो। आन्दोलन सत्ता प्राप्ति भन्दा पनि अर्थ प्राप्तिकोतिर जान थाले। पछि हामीले आन्दोलनका बारेमा केही छलफल गर्ने मात्र गरेर मात्रै आन्दोलनमा।
कमरेड सिपी चौलागाई, ए BP Chaulagain, Rambahadur Tiruwa, comrade Prabhat Bhattarai, comrade Hira Sai, comrade Yuvraj Parajuli, comrade Shivhari Ghimire, comrade Melam Yojana, ए Melam Yonjan, comrade Bimal Niraula, comrade Prakash Rai, comrade Apsara Baniya, comrade Ganesh Niraula. उहाँ सबै कमरेडहरूलाई खादा उडाएर स्वागत गरिरहनु भएको छ कमरेड नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव कमरेड किरण कमरेडले र सबै कमरेडहरूले ताली बजाएर स्वागत गर्नु निम्ति म अनुरोध गर्दछु।
कमरेड विमल र कमरेड पुष्कर सहितका कमरेडहरू, हाम्रो पार्टीका स्थायी समिति पिबी सिसी सहितका कमरेडहरू र आजको यस पुनर्मिलन कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण कमरेडहरू सहित सबै कमरेडहरू र पत्रकार मित्रहरूलाई म नेपाल कम्युनिस्ट पार्टी आजको दिन हामीहरूका लागि, क्रान्तिकारीहरूका लागि धेरै खुसीको दिन हो। हामीले सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नुपर्छ भनेर लामो समयदेखि प्रयत्न गर्दै आएका थियौँ र विभिन्न समूहमा रहनुभएका कमरेडहरू, खास गरी कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपा र किराँतीजीले नेतृत्व गर्नुभएको नेकपा माओवादी केन्द्र भन्न भनौँ मा रहेका र त्यहाँ रहेर अवसरवादका विरुद्ध निरन्तर सशक्त विचारात्मक सङ्घर्ष गर्दै कमरेडहरू आउनुभएको थियो र हाम्रा बीचमा लगातार संवाद कुराकानीहरू पनि हुँदै आएका थिए। त्यसैको प्रतिफल आज हामी
बसेर खिचौँ न हेर कमरेड है।
एउटै क्रान्तिकारी पार्टीमा आबद्ध हुन पुगेका छौँ। त्यस कारणले आजको दिन अत्यन्तै खुसीको दिन हो। यसले हाम्रो पार्टीमा नेपाली क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा एउटा ओज, एउटा ऊर्जा र एउटा जीवन शक्ति थप गरेको छ भन्ने हामीलाई महसुस भएको छ। र यस अवसरमा म सर्वप्रथम एकतामा यो पार्टीमा, क्रान्तिकारी पार्टीमा आबद्ध हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई, सम्पूर्ण सहयोद्धाहरूलाई म हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु, स्वागत गर्दछु र उहाँहरूलाई हार्दिक शुभकामना समेत म दिन चाहन्छु। कमरेडहरू, आजको यो कार्यक्रममा बोल्ने क्रममा कमरेड विमलले पनि र कमरेड पुष्करले पनि कसरी सङ्घर्ष गर्दै आयौँ भन्ने कुरा यहाँहरू समक्ष, हामीहरू समक्ष स्पष्ट रूपमा राख्नुभएको छ। यो सङ्घर्षको, अवसरवादका विरुद्धको सङ्घर्षको लामो इतिहास छ कमरेडहरू। साँचो भन्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनमा अवसरवाद एकदम जमेर बसेको छ। कम्युनिस्टको नाममा कम्युनिस्टको झन्डालाई, क्रान्तिलाई, विचारलाई, मार्क्सवाद लेनिनवाद माओवादलाई प्रदूषित तुल्याउँदै अवसरवाद आसन जमाएर बसेको छ कम्युनिस्टहरू।
नेपालको कुरा गर्दा, हाम्रो परिस्थितिको अध्ययन गर्दा, बाहिर फेर हेर्दा कम्युनिस्टै कम्युनिस्ट छ, कम्युनिस्टमय छ कम्युनिस्टहरू। सरकारमा पनि कम्युनिस्ट, सरकार बाहिर पनि कम्युनिस्ट, हैन, प्रतिपक्ष पनि कम्युनिस्ट, अझ ठुलो कम्युनिस्ट, सडकमा पनि कम्युनिस्ट, कम्युनिस्टै कम्युनिस्ट भनेर भन्नुहोस्। तर ठुलो हिस्सा कम्युनिस्टको खोल ओढेको अवसरवाद छ भन्नुहोस्। त्यस अवसरवादका विरुद्ध सशक्त सङ्घर्ष नगरिकन हामी अगाडि बढ्नुहोस्। जनतन्त्रका कुरा गरिन्छ, बोल्नलाई त केही छ, तर हक अधिकार जनतालाई छैन भनेर भन्नुहोस्। तल्लो वर्गका जनतालाई, किसानलाई, मजदुरलाई, आदिवासी जनजातिहरू, महिला, दलित, मुस्लिम, यिनीहरूका वास्तविक जुन अधिकार प्राप्त हुनुपर्ने हो ती अधिकार प्राप्त हुन सकेका छैनन्। जनजीविकाको क्षेत्र बेहाल छ भनेर भन्नुहोस्। देशमा प्राकृतिक स्रोत साधन, मानवीय स्रोत साधन प्रचुर छ, सदुपयोग गर्न सक्ने हो भने नेपाल एउटा आत्मनिर्भर मुलुक हुन सक्छ। तर यो सब प्राकृतिक स्रोत साधन पनि र मानवीय स्रोत साधनको पनि वैदेशिक प्रतिक्रियावादले, साम्राज्यवादले दोहन गरिरहेको छ। र हामी गरिब विदेशमा जाने 3 करोडको जनसङ्ख्यामा करिब करिब 3 करोडको जनसङ्ख्यामा झन्डै 1 करोड जति विदेशमा गइरहेको छ। देश विप्रेषणले धानिनु परिरहेको छ। यो हालत छ भन्नुहोस्। राष्ट्रियता, जनधन र जनजीविकाका समस्याहरूको समाधान हुन सकिराखेका छैन। जनतामा आक्रोश पनि बढ्दै गइरहेको छ। र यसरी हेर्दा रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति वस्तुगत परिस्थिति तयार हुँदै गइरहेको छ। सरकारप्रति मानिसहरूको विश्वास छैन, आफ्नै पार्टीका मान्छेहरूको पनि विश्वास छैन भनेर भन्नुहोस्। तयारी गर्दै अगाडि बढ्नेछौँ कमरेडहरू। नेपाली जनता वामपन्थीहरूप्रति, कम्युनिस्टहरूप्रति एउटा सद्भाव राख्ने, शुभेच्छा राख्ने जनता हो। आज उनीहरूले भोट दिइराखेका छ, के भनेर भन्दाखेरि कम्युनिस्ट भनेर। उनीहरूले अझै बुझिराखेका छैन, बुझ्छ। उनीहरू रूपान्तरणको पक्षमा छ, क्रान्तिको पक्षमा छ। ठुल्ठुला आन्दोलन भए, हामीलाई थाहा छ। ऐतिहासिक झापा विद्रोह, विभिन्न जनआन्दोलनहरू हैन, र 10 वर्ष जनयुद्ध, यी सबै सबै प्रक्रियामा नेपाली जनताले निश्चित रूपमा साथ दिएको हो। फेरि नेपाली जनताले साथ दिन्छ। र आजको यो अवसरमा म एकताबद्ध हुनुभएका, पुनर्मिलन कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरूलाई स्वागत गर्दै विभिन्न
के?